साथीहरू, अब म यसलाई काट्छु के, यो माछालाई हैन, पिस पिस बनाउँछु। घरको मान्छे हो, आज माछा खाम भनेर हेर्नु यस्तो आशा गरेको थिएँ कि, त्यही भएर माछा ल्याएको। अहिले चाहिँ म यो माछा बनाउँछु। कोही पनि हेर्नु खानै खाएको छैनन् के, भोकै छ। अहिले यो पकाएर त्यसपछि खाना खाने हुन् के सबैले। अनि म चाहिँ अलि लाइटको व्यवस्था गर्नुपर्छ, किनकि अब रात परिसक्यो नि त, अब अन्ध्यारोमा राम्रो हुन्न। अब यो ठुलो लाइट लगाउँछु म अहिले। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ साथीहरू। अनि म चाहिँ अहिले ठ्याक्कै लगभग लगभग कति 8 बजिसकेको छ कि होइन, घडी हेरिहालौँ नि त। हेर्नु, 8 बजिसक्यो, एकदमै रात परिसकेको छ कि। अनि यहाँ मेरो बाबुले के भन्दैछन्, हाई गर्दैछन्। यो मेरो छोरो के, अहिले भिडियो चाहिँ मेरो छोरो बनाउने हुन्। मसँगै हुन्छन् नि मेरो प्यारो छोरो, हेल्प गर्छन् के, धेरै राम्रो छन् नि हाम्रो प्यारो बाबु होइन। अनि म चाहिँ यहाँ अहिले त्यही हो साथीहरू, माछा ल्याएको छु कि, एकदमै ताजा जिउँदो माछा ल्याएको। अहिले त सायद मरिसक्यो होला। अनि म चाहिँ अहिले यही माछाको तरकारी बनाउने विचार छ कि। अब हाम्रो यही हो सिम्पल तरकारी, चौधरी फ्यामिलीमा कसरी बनाउँछौँ हामीहरू, हेर्नुहोला र हाम्रो भिडियोमा बनिराख्नुहोला, इन्जोय गर्नुहोला साथीहरू होइन। माछा खोल्छु म अहिले, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल बाबु, क्यामेरा समात। हेर्नु साथीहरू, यो झिल्लीमा ल्याएको छु के, पुरा जिउँदो माछा ल्याएको। अहिले चाहिँ सायद मरिसक्यो होलान् अब, किनकि आधी घन्टा भइगयो के माछा ल्याएको। यो जिउँदै छ, हेर्नु, मुख बाएको हेर्नु, जिउँदै छ के अझै। साथीहरू, अब म यसलाई काट्छु के, यो माछालाई होइन, पिस पिस बनाउँछु। घरको मान्छे हो, आज माछा खाम भनेर हेर्नु यस्तो आशा गरेको थिएँ कि, त्यही भएर माछा ल्याएको। अहिले चाहिँ म यो माछा बनाउँछु। कोही पनि हेर्नु खानै खाएको छैनन् के, भोकै छ। अहिले यो पकाएर त्यसपछि खाना खाने हुन् के सबैले। अनि म चाहिँ अलि लाइटको व्यवस्था गर्नुपर्छ, किनकि अब रात परिसक्यो नि त, अब अन्ध्यारोमा राम्रो हुन्न। अब यो ठुलो लाइट लगाउँछु म अहिले। पुरै जिउँदो माछा साथीहरू हेर्नु। अब माछा चाहिँ पहिलोचोटि काटिरहेको छु के। ओ my God, क्या चर्बी छ यार, हेर्नु न। बाफ रे बाफ, पुरै चर्बी मात्रै यार। ओहो, हेर्नु त गाइस, पुरा टोटल चर्बी, कति धेरै चर्बी छ कि। काट्न त गाह्रो छ यार, यो काँडा छ के यति ठुला ठुला, हेर्नु न, कसरी काट्ने यार। बिचबाट काट्छु अब। ओ my God. अब आयो नि प्योर दुग्गी, हेर्नु। म्याडम चाहिँ आइसकेका छन् साथीहरू, हाम्रो मम्मीले देखाइदियो। हेलो गरिदिउँ म्याडमज्यू आज।
Hello guys.
यति यति पिस बनाम। हाँ? लेट्टा लेट काट्ने कि, ठुलै ठुलै पिस बनाइदिउँ ल।
ठिक छ, ठिक छ।
लिभर मार्नु न। टाउका हेर्नु त, बनाइदिएको मैले क्या मस्तले। कलेजी हो कि के हो के, म चिन्दैन साथीहरू यार। कलेजी चिनिरहेको छैन के। ठिकै छ नि, अहिले टाउको त म काट्छु नि फेरि म्याडमज्यू। किन चिन्ता गर्छौ के? बड्ड बड्डी मिलेर बनाउन लाग्छौँ के साथीहरू आज। हेर्नु।
हेर्नु गाइज, यति ठुलो पिस।
हेर्नु गाइज, पुरा प्योर माछाको पिस। यो टाउको त सिङ्गै छ त यार। कन्सर निकालेर खोज खोज। अब माछा चाहिँ पिस पिस बनाइसकेको छु, एकदम रेडी। हेर्नु, ताजा माछा खान पाउँछौँ क्या आज हामीहरू। हेर्नु गाइज, पुरा बत्ती गएर गाह्रो छ के। यहाँ म्याडम प्याज काटिरहेछन् अहिले। काटिसक्नुभयो प्याज चाहिँ। अब ग्यासमा पकाउने हो कि, बत्ती पनि गएको। अनि आजको हेर्नु यो सानो माछाको तरकारी के। माछा मार्न गएको थियो क्या हो घरको मान्छे। अब यो ग्यासमा बन्छ के। अब हेर्नु, मोबाइलको फ्ल्यास लाइट अन गरेको छु म, किनकि बत्ती गइसकेको छ के अहिले। त्यही भएर गाह्रो भएको भिडियो बनाउन चाहिँ हामीलाई। यता चाहिँ तेल पाकिरहेछ अहिले। म्याडमज्यू चाहिँ हेर्नु, मसलाको लागि चटनी बनाइरहेछन् के, प्याज, लसुन, खुर्सानी। अब मसला भुटिरहेछन् म्याडम चाहिँ अहिले। अब 2 चम्मच बेसार कलरको लागि। अब यसलाई चलाइहाल्नुपर्छ हामीहरूले, अलि राम्रो देखिन्छ नि। हेर्नु गाइज, पुरै पसिनै पसिन छु, किनकि बत्ती गइसकेको छ, अन्ध्यारोमा बनाउन लाग्छौँ के हामीहरू। गाह्रो भएको के आज। ठ्याक्कै अब राम्रो भिडियो बनाउने भनेको, अब धेरै दिनपछि यस्तो ताजा माछा ल्याइयो नि त, अब ठ्याक्कै दामी भिडियो बनाउँछु भनेको यस्तो बत्ती गइदियो के। अब त्यही फ्ल्यास अन गरेर बनाउन लाग्छु, अब खै कस्तो बन्छ। बत्ती चाहिँ आइसक्यो साथीहरू अहिले, एकदमै खुसी लाग्यो। अनि हाम्रो मसला चाहिँ अब रेडी हुन लाग्छ पाकेर, हेर्न सक्नुहुन्छ तपाईँहरू। मेरो म्याडम हुनुहुन्छ माछाको आज ग्रेभी बनाउने कुकम्यान। हेर्नु, माछाको पिस च्याट्ट च्याट्ट पारेर बनाइसकेको छु मैले। अब म्याडमज्यू चाहिँ पकाइराख्नु भएको छ। हेर्नु गाइज, सानो माछा, भुरिया माछा के यो। यो चाहिँ कहाँ नदीदेखि मारेर ल्याएछन् सायद। अब यसलाई टेस्ट गर्नु पर्यो के। यो चाहिँ एकदमै ट्याङ्ना माछा के, नदीको ट्याङ्ना माछा। साथीहरू, टेस्ट गरौँ। यो पो मिठो छ यार।
नदीको भुरिया माछा, ट्याङ्ना माछा लास्टै टेस्टी हो। सानो माछा नदीको झन् मिठो हुन्छ के, एकदमै टेस्टी। अब यो माछा पाक्न चाहिँ केही टाइम लाग्छ हामीलाई। अनि यता हेर्नुहोस् मेरो बाबु, प्रियन्स बाबु, अनि यता मम्मी, छोरी सब सुतिसकेका छन्, यता बुवा होइन। अनि हाम्रो चाहिँ यता भान्सामा पाकिरहेछ के सब्जी तरकारी। अनि हेर्नु यहाँ फ्यान चलिरहेछ, बत्ती आएर त्यसपछि चलेको छ, नत्र त धेरै गर्मी थियो के। हेर्नु गाइज, माछा एकदमै यसरी चलाउनु पर्छ के माछा, नत्र त्यो करछुल युज गर्यो भने त पुरा पिस नै खराब भइहाल्छ के, फुटिहाल्छ नि, त्यही भएर। ओहो हेर्नु, वाउ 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 वाउ, क्या मिठो मिठो बास्ना। ल अब खाना खाम सबैजना है, उठ्नुहोस्। हाम्रो तरकारी रेडी भइसकेछ साथीहरू, हेर्नुहोस्। अब हामी खाना खान बस्छौँ। हेर्नु म्याडमज्यू चाहिँ अहिले भात हालिराख्नु भएको छ सबैलाई थालमा। अनि हाम्रो माछाको सब्जी चाहिँ यता छ। अब म्याडमज्यू सबैले माछा पनि हालिदिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। रातिको टाइम 8:30 बजिसक्यो अहिले। अनि हेर्नु अब बुवा, मम्मी, म, छोरी खाना खाएको छैनौँ। अनि अब अहिले खाना खान्छौँ सबै। यता बुवा बस्नु भएको छ कि अब बिस्तारो लागिसक्यो नि त, राति भइसक्यो होइन, त्यही भएर अब बाहिर अब उज्यालोको व्यवस्था छैन, अब यहीँ खाने हो बसेर यस्तै हेर्नु लाइन लागेर। टाटो माछाको तरकारी, वाउ लास्टै मिठो छ। अब हामी बड्डा बड्डी चाहिँ बुढाबुढी यता बसेर खान लाग्छौँ के। हेर्नु थालमा पुरा माछाको पिस होइन। अनि यो बाबुलाई हालेको, बाबुले माछा नखाने भनिरहेछन् के, किनकि अब काँडा हल्का काँडा त हुन्न, त्यही पनि बाबुले माछा मन पराउन्न, त्यही भएर अहिले चाउचाउ अन्डा ल्याइदिने हो के बाबुलाई। अनि हामी यता बसेर खान लाग्छौँ, अनि उता छोरीहरू उता बसेका छन्, अनि उता मम्मी र बुवा चाहिँ यता बसेर खाइराख्नु भएको छ खाना, हामी चाहिँ भित्र बसेका छौँ। मलाई एकदमै मनपर्छ साथीहरू यो माछा। लास्टै टेस्टी छ कि, ताजा माछा हो नि त साथीहरू यो। भस्मै टेस्टी। गाइज, माछा खानु छ भने हाम्रो घर आउनु होला, किनेर भए पनि खिलाउँछु के म माछा त। ताजा माछा एकदमै राम्रो हुन्छ के। मन पर्यो आज। बुवाहरूलाई तरकारी थपिदिनु पर्यो के, टन्नै छ नि त तरकारी, त्यही भएर।
बाट पिस ट्रान्सफर गर्दैछु के म। पानी खाइहालौँ। साथीहरू, भात चाहिँ टन्नै खाएँ के, तातो भात, तातो तरकारी एकदमै मस्त थियो, ताजा माछा। अब खाना चाहिँ म खाइसकेको छु, अब एकछिन हात धोएर आउँछु। र म्याडमज्यू पनि अब सक्दैछन् खाएर। साथीहरू, अहिले चाहिँ हामीहरू खाना खाइसकेका छौँ सबैजना। अनि अब राति भइसकेको थियो कि, त्यही भएर अब कोही कहीँ बसेर कोही कहीँ बसेर खायौँ होइन। र आजको हाम्रो ब्लग साथीहरू यहीँ खतम हुन्छ। र अब चाँडै नै म नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, good night, bye, next vlog.